एमसीसीलाई लिएर अमेरिकाको फेरि अर्को धम्की। एमसीसीमा हिंसा भड्काउने विचार स्वीकार्य नहुने चेतावनी। चीनले भन्यो, अमेरिकाले नेपालसँगको सहकार्यको नाममा सुरु गरेको धम्कीपूर्ण कूटनीतिको प्रतिरोध गर्छौं। प्रतिनिधि सभा बैठक 8 गतेसम्मका लागि स्थगित। आज पनि एमालेको अवरोध कायमै, एमसीसी भने पेश भएन। गठबन्धनमा एमसीसीमा सहमति जुटेन, आइतबार फेरि बैठक बस्ने, सहमति नभए गठबन्धन टुट्ने काङ्ग्रेस महामन्त्री गगन थापाको चेतावनी। एमसीसी विरुद्ध सत्तारूढ दलकै कार्यकर्ताले सडकमा बाले आगो। विभिन्न 5 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू फेरिए। हुम्लामा सीता परियारलाई जिम्मेवारी दिइयो। नेपालमा आज 2400 जना कोरोना मुक्त, 437 संक्रमित थप, 2 जनाको मृत्यु। सर्वोच्चको पूर्ण बैठक सकियो। इजलास बैठक 11 बजेबाटै बस्ने। पूर्ण स्वचालित गोला प्रणालीको सम्बन्धमा तत्काल प्रतिवेदन दिन समितिसँग माग। विश्व बैंकबाट 2 अर्ब 14 करोड ऋण लिने सरकारको निर्णय। 6 महिनामा 38 खाद्य कम्पनी विभागको कारबाहीमा। भारतको अहमदाबाद बम विस्फोटका 38 दोषीलाई मृत्युदण्ड, 11 जनालाई आजीवन कारावास। ब्राजिलमा आएको बाढी पहिरोमा परी 106 जनाको मृत्यु। र विश्वकप छनौटमा नेपालको विजयी सुरुवात। ओमान विरुद्ध नेपालको शानदार जित। एन्फाको साधारण सभा फेरि स्थगित।